नेपाल र भारतको बीचमा अहिले नक्साको द्वन्द्व परेको छ, नक्साको लडाईँ, नक्साको संग्राम परेको छ। त्यो सम्बन्धमा पनि म केही मात्रामा बोल्छु। उद्घोषकज्यूले भनिसक्नुभयो र मैले अध्ययन गरे अनुसार हाम्रो नेपालको सिमाना भारतसँग जोडिएको 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्येमा र त्यो हाम्रो सीमारेखा मध्येमा हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा जोडिएको छ। यो 27 जिल्ला मध्येमा 24वटा जिल्लामा दावा, विरोध, अतिक्रमण इत्यादि परेको छ। र अब यस्तो चाहिँ लगभग 606 वर्ग किलोमिटर भूभागमा यसरी विवाद तेरो मेरो परेको छ। हाम्रो नेपालको क्षेत्रफल हामी सबैलाई थाहा छ, 1,47,181मा प्लस भयो। लिम्पियाधुरासम्मको नक्सा निकालेपछि अरू प्लस भएको छ। त्यसमध्येमा 606 वर्ग किलोमिटर भूभाग मिचिएको छ।
समाजको आवाज.com।
हाम्रो सीमाको अवस्था र यसको निकासको कुरा पनि बोल्छु। र खास गरेर म कि अब नेपाल र भारतको बीचमा अहिले नक्साको द्वन्द्व परेको छ, नक्साको लडाईँ, नक्साको संग्राम परेको छ। त्यो सम्बन्धमा पनि म केही मात्रामा बोल्छु। उद्घोषकज्यूले भनिसक्नुभयो र मैले अध्ययन गरे अनुसार हाम्रो नेपालको सिमाना भारतसँग जोडिएको 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्येमा र त्यो हाम्रो सीमारेखा मध्येमा हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा जोडिएको छ। यो 27 जिल्ला मध्येमा 24वटा जिल्लामा दावा, विरोध, अतिक्रमण इत्यादि परेको छ। र अब यस्तो चाहिँ लगभग 606 वर्ग किलोमिटर भूभागमा यसरी विवाद तेरो मेरो परेको छ। हाम्रो नेपालको क्षेत्रफल हामी सबैलाई थाहा छ, 1,47,181मा प्लस भयो। लिम्पियाधुरासम्मको नक्सा निकालेपछि अरू प्लस भएको छ। त्यसमध्येमा 606 वर्ग किलोमिटर भूभाग मिचिएको छ। र 71 ठाउँमा यस्तो विवाद मिचिएको ठाउँ छ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपिला पालिकाको वडा नम्बर 1 को लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्रको एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। भारतीय सेनाले हठात अतिक्रमण गरेर हठात चाहिँ हडपेर बसेको छ। लालपूर्जा हाम्रो छ, अधिकार हाम्रो हो, तर उसले हठात अब ओगटेर बसेको अवस्थामा छ। र अनि यस्ता सीमा समस्याहरू समाधान गर्नको निमित्त धेरै सरकारले कोसिस पनि गर्यो, योभन्दा अगाडिको सरकारले, अहिलेको सरकारले पनि कोसिस गरेको छ, तर कति मात्रामा सफल भएको छ भन्ने कुरा त्यो आफ्नै ठाउँमा छ। र म अब चाहिँ नयाँ सीमा समस्या सम्बन्धी कुरो, सीमा नक्सा सम्बन्धी कुरा म यहाँहरूलाई राख्न चाहन्छु। भारतले गएको 2076 साल कार्तिक 16 गतेको दिनमा चाहिँ new political map of India भनेर प्रकाश गर्यो। यसरी प्रकाश गर्दाखेरि चाहिँ नेपालको लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग खर्लप्प आफ्नो चाहिँ नक्सामा हालेर बनायो। नक्सामा हालेर प्रकाश गरिसकेपछि नेपालमा हल्ला खल्ला मचियो। सबै सञ्चारकर्मीहरूले यसको विरोध गरे, सबै तब्काबाट विरोध गरे, सर्वदलीय बैठक पनि बस्यो बालुवाटारमा प्रधानमन्त्री निवासमा। सबै सर्वदलीय नेताहरूले पनि यसको विरोध गरे, भारतसँग कुराकानी गरेर सुल्झाउनुपर्छ भनेर भन्यो। अनि नेपालले यो भारतले निकालेको नक्साको विरोध जनायो। त्यसपछि आएर वार्ताको लागि आह्वान पनि गर्यो है। र अब यसरी आह्वान गर्दा नगर्दै उसले करिब गरेर 6 महिनापछि चाहिँ उसले चाहिँ अब भारतको रक्षा मन्त्री राजनाथले अब पिथौरागढदेखि लिएर लिपुलेखसम्म जहाँ हाम्रो भाग ओगटिएको थियो, लिपुलेख भन्ज्याङसम्मको मार्ग 80 किलोमिटर लामो मार्ग बनाएर भर्चुअल्ली उद्घाटन गरेर पनि नेपाललाई देखाइदियो। हेर्नुहोस्, अब नेपाल हेरेको हेरेकै भयो। त्यो उद्घाटन गरिसकेपछि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो सञ्चार माध्यमलाई भनेदेखि, भारतले सडक बनायो भन्ने त कुरा त मलाई थाहै थिएन। यहाँ प्रश्न आउँछ कि 80 किलोमिटर लामो सडक अब रातारात बन्यो, एक वर्षमा बन्यो, दुई वर्षमा बन्यो, होइन। उसले त सन् 2005 देखि नै बनाउन सुरु गरेको, सन् 2013 देखि रफ्तार तरिकाले बनायो, त्यसपछि आएर 2017 देखि त अझ रफ्तारको तरिकाले बनाएर सन् 2019मा त उसले पुरा नै गर्यो। त्यस कारणले गर्दाखेरि अब थाहा पाइन भन्ने कुरो चाहिँ यो कुरो अलिक पच्दैन जस्तो लाग्दछ। र तर पनि हाम्रो सरकारले डिप्लोमेटिक नोट भारतलाई पठायो, वार्ता गर्नको निम्ति वार्तामा आह्वान गर्यो। अब भारत चाहिँ कोरोना भाइरसको अवधि भएको हुनाले गर्दाखेरि पछि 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 वार्ता गर्ने भनेर भन्यो। यसको मतलब नेपालले भारतीय राजदूत, काठमाडौँमा रहेको भारतीय राजदूतलाई बोलाएर डिप्लोमेटिक नोट पनि सर्भ गर्यो। भारत चाहिँ वार्ताबाट पछि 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 हट्ने, नेपाल वार्ता गरौँ वार्ता गरौँ भनेर अगाडि आइराखेको छ। यति गर्दाखेरि पनि वार्ता नभएको हुनाले नेपालले विवश भएर 2077 साल ज्येष्ठ 7 गतेको दिन नेपालले पनि नयाँ नक्सा निकाल्यो। अब political and administrative map of Nepal भनेर नयाँ नक्सा निकाल्यो। नयाँ नक्सा निकालेपछि हेर्नुहोस्, अब उखान अनुसार चाहिँ ढाल में ढाल, तलवार में तलवार, नक्साको चाहिँ अब कन्फ्रन्टेसनमा नेपालले पनि नक्सा निकाल्यो। नक्सा निकालेर त्यही 372 वर्ग किलोमिटर भूभागको चाहिँ क्षेत्र चाहिँ आफ्नो नेपालतर्फ पारेर नेपालले पनि विवश भएर नक्सा निकाल्यो। अब जब चाहिँ नक्सा निकालिसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति अब अन्यल जस्तो भयो। भारतले पनि त्यही लिपुलेख कालापानी लिम्पियाधुराको क्षेत्र आफ्नो भारततर्फ पारेर निकाल्यो, नेपालले पनि आफ्नो नेपालतर्फ पारेर निकालेपछि अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ कुन नक्सालाई मान्यता दिने भन्ने कुरो अन्यलमा पर्यो र यो अन्यलमा परेको कुरा हाम्रो नेपाल सरकारले हटाउनुपर्छ। यो हटाउनको निमित्त तदारुकता गर्नुपर्छ। अहिलेसम्म तदारुकता खास आएको छैन। र अब अन्यल हटाउँदाखेरि चाहिँ खास गरेर म के भन्छु भने पुराना नक्सा, दस्तावेज, सन्धि, सम्झौता आदिलाई आधार मानेर कुराकानी गर्दाखेरि हाम्रो नेपालकोबाट प्रकाशित गरेको 77 साल जेठ 7 गते प्रकाशित गरेको नक्सा चाहिँ जायज ठहरिन सक्छ। र अब यसरी जायज ठहरिए तापनि भारतीय रक्षा मन्त्री राजनाथले त्यो लिपुलेख मार्ग 80 किलोमिटर लामो लिपुलेख मार्गको उद्घाटन गर्दाखेरि उनले के भने भने एउटा दुईटा शब्द म यहाँ टिपेर ल्याएको छु। उनले के भने भने अब भारतीय सेना चीनको सिमानाको, चीनको लाइन अफ कन्ट्रोलसम्म जानलाई यो सडकले सुगम बनायो है भनेर भनेको छ। हेर्नुहोस्, सुरक्षाको यसले के बताउँछ सुरक्षा सम्बन्धमा। त्यसपछि अनि ती राजनाथले भारतीय रक्षा मन्त्रीले भने के भने भनेदेखि चाहिँ लिपुलेख त्रिदेशीय बिन्दु हो, भारत, चीन र नेपालको त्रिदेशीय बिन्दु भन्यो। सोह्रै आना गल्ती भयो। हेर्नुहोस्, अब उनले पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरेर यी कुराहरू भने है। तर अब यसरी अब अन्तर्राष्ट्रिय क्षेत्र पनि अन्यल छ र मैले चाहिँ भन्ने गरेको छु, भारत र नेपालको बिचमा नक्साको द्वन्द्व परिरहेको छ, नक्साको लडाइँ परिराखेको छ, कसले जित्यो हेर्नुपर्छ है। अब त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि के हुन्छ भनेदेखि यो नक्सा सम्बन्धमा कुरो चाहिँ जसले पुराना नक्सा, दस्तावेज, सन्धि, सम्झौता र लाई मानेर बनाएको छ नक्सा, त्यसैलाई मान्यता दिइन्छ। र म यहाँ के भन्न चाहन्छु भनेदेखि चाहिँ त्यो क्षेत्र 372 वर्ग किलोमिटर भूभाग नेपालकै ठहरिने प्रशस्त सन्धि दस्तावेजहरू छन्। जस्तो सुगौली सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पश्चिमको काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त काली नदीसम्म हाम्रो नेपालको सिमाना हो है। अब यस्तै गरेर विभिन्न पुराना ऐतिहासिक नक्साले पनि काली नदीको उद्गम लिम्पियाधुराबाट निक्लेको देखिन्छ, उल्लेख गरिएको छ। लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिँदाखेरि त त्यो काली नदीभन्दा पूर्वतर्फको समस्त भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा मात्रै होइन, कुटी, नाभी, गुन्जी, नाभीडाङदेखि लिएर जोलिङकाङसम्मको लिम्पियाधुरासम्मको क्षेत्रफल त हाम्रो नेपालको हुन्छ नि। यस्ता प्रमाण बक्ने नक्साहरूमध्येमा हेर्नुहोस्, सन् 1819मा अङ्ग्रेजले बनाएको, अङ्ग्रेज सर्वेयर क्याप्टेन वेबले, WJ वेबले बनाएको नक्साले पनि काली नदीको उद्गम लिम्पियाधुरा देखाएको छ। यस्तै गरेर झन् हेर्नुहोस्, सन् 1827 को हाइड्रोग्राफर जेम्स हर्स भन्नेले बनाएको नक्सा, त्यसपछि आएर 1856 को सर्वे अफ इन्डियाको एम स्मुलर भन्ने विज्ञले बनाएको नक्सा, त्यसपछि आएर 1903 को चिनिया लिपिको नक्सा पनि, अब कतिपय रुसी भाषाको नक्साहरू, यो सबै नक्साहरूले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी भन्छ। तर यहाँ के परेको छ भने भारतले त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नमानेर पहिले पछि चाहिँ अब लिपुलेख भन्ज्याङबाट निक्लेको नदीलाई काली भनेर मान्यो, त्यसलाई पनि नमानेर अहिले चाहिँ अब फेरि के छ भने त्योभन्दा पनि अझ दक्षिण नेपालतर्फ हाम्रो टिङ्करतर्फ सारेर एउटा सानो कालीको मन्दिर बनाएर कालीको मन्दिरबाट सानो तिरतिरे खोला चाहिँ निक्लेको छ, त्यो पो काली हो भनेर चाहिँ त्यो कालीको मन्दिरको तिरतिरे खोलाभन्दा पश्चिमपट्टिको समस्त भूभाग भारतको भनेर भनियो। यसरी सीमा मिचिएको छ। तर हामीले पुराना नक्सा दस्तावेजलाई मान्दाखेरि चाहिँ ती सम्पूर्ण भूभाग हाम्रो रहन्छ। अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले के गरे त यस्तो सीमा बचाउनुको निमित्त, आफ्नो भूभाग बचाउनुको निमित्त के गरे त भनेदेखि अब मैले पहिले नै भने भारतले लिपुलेखसम्मको सडक चाहिँ उद्घाटन गर्दाखेरि मलाई त थाहै छैन भनेर भने। त्यसपछि आएर संसदमा के भने भनेदेखि उसले दार्चुलाका माननीय दिलेन्द्र प्रसाद बडुले राखेको प्रश्नमा हाम्रा प्रधानमन्त्री केपी ओलीले के भन्यो भने नक्सा त हामी तुरुन्त बनाउँछौँ, चुड्कीको भरमा बनाउँछौँ, हामी त भूभागै फिर्ता ल्याउँछौँ भन्नुभयो। हो, अब नक्सा बनाए, अब 2077 साल जेठ 7 गते नक्सा प्रकाशित गर्यो, तर अहिलेसम्म हाम्रो भूभाग फिर्ता पाएको छैन। अहिलेसम्म 6 महिना 7 महिना भइसक्यो। अब प्रधानमन्त्रीले भनेअनुसार त तुरुन्त फिर्ता पाउनुपर्ने हो नि त नक्सा बनिसकेपछि। तर अब मलाई लाग्छ जमिनै फिर्ता लिने चाहिँ अब त्यहाँबाट भारतीय सेनालाई उठाएर पठाउने कुरोको अत्तो पत्तो केही पनि छैन। हिजो आज त आफ्नै पद आफ्नै कुर्सी प्यारो भएर कुर्सी डगमग नहोस् भनेर अनि कहिले भारतीय रका प्रमुख सामन्तलाई आमन्त्रण गर्छन्, कहिले चाहिँ भारतीय अब सेनाध्यक्ष नरवानेलाई मानार्थ मानको खातिर मान यहाँ नेपालमा प्रदान गर्नको निमित्त कुराकानी गर्छन् र अब कहिले चाहिँ अब भाजपाका नेता चौथाइलाई आमन्त्रण गरेर अब यो जम्मै कुरा गर्दाखेरि चाहिँ आफ्नो कुर्सी अडिग बनाउनलाई, स्थिर बनाउनलाई कुरा गरेका हुन् कि सीमा सम्बन्धलाई कुरा गरेका हुन्? मलाई लाग्छ सीमाको समस्या समाधान गर्नलाई चाहिँ कुरा गरेको सञ्चार माध्यममा आएको छैन। अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्ची नै सीमा समस्या समाधान गर्न इच्छुक गरेको भए, कालापानीबाट भारतीय फौज उठाएर पठाउन चाहेको भए हाम्रो प्रधानमन्त्री ओलीले मोदीलाई बराबर टेलिफोन वार्ता दुई पटक त सञ्चार माध्यममा पनि आयो, टेलिफोन वार्ता गरेको छ। त्यो टेलिफोन वार्ता गरेको बेलामा सीमा सम्बन्धी समस्याको कुरा किन वार्तामा, त्यो टेलिफोन वार्तामा आएन? किनभनेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक काठमाडौँमा आउँदा साउने सोमबारमा श्री पशुपतिनाथको दर्शन गर्न आएको बेलामा दुई देशको प्रधानमन्त्रीको बिचमा चाहिँ जोइन्ट स्टेटमेन्ट भएको छ। कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवले तल्लो तहबाट प्राविधिक जानकारी लिएर सीमा समस्या समाधानको निमित्त प्रतिवेदन बनाउने भनेर भनिएको छ। त्यो जोइन्ट मेकानिजम परराष्ट्र सचिवहरूको बिचमा जोइन्ट मेकानिजम 6 वर्ष अगाडि नै गठन भएको थियो। हाम्रो प्रधानमन्त्रीले त्यो सचिव स्तरको वार्ता चाहिँ स्तरको वार्ता तुरन्त गरौँ भनेर टेलिफोनमा किन भन्न सकेनन्? मलाई लाग्छ हाम्रो प्रधानमन्त्री साँच्ची नै सीमा सम्बन्धमा समस्या समाधान गरेर निकास गर्न चाहिँ जागरुक भएको भएदेखि उहाँले यसरी टेलिफोनमा पनि गर्नुहुन्थ्यो होला। तर अब म अन्तिममा जान्छु। यो सीमा समस्याको निकास के हो त? समस्याको निकास मलाई लाग्छ निकास भनेको वार्ता नै हो। भारतसँग डटेर वार्ता गर्नुपर्छ। हिजो आजको जमानामा मिसाइल छोडेर, बन्दुक पड्काएर, अब सङ्ग्राम गरेर समस्या समाधान हुँदैन। अघि विभिन्न देशको अन्य देशको कुराहरू पनि हामीले लिँदाखेरि त्यस कारणले वार्ता नै ठुलो औषधि हो, वार्ता नै ठुलो समस्याको निकास हो। तर अब वार्तामा चाहिँ म के भन्न चाहन्छु भनेदेखि भारत र नेपालको बिचमा वार्ता गर्दा चाहे त्यो सचिव स्तरको वार्ता होस्, चाहे परराष्ट्र मन्त्री स्तरको वार्ता होस्, चाहे प्रधानमन्त्रीकै स्तरको वार्ता होस्, नेपालले डटेर भन्नुपर्छ त्यो वार्तामा एउटा एजेन्डा, सिङ्गल एजेन्डा हुनुपर्छ वार्ताको। सिङ्गल एजेन्डा भनेको के हो भनेदेखि चाहिँ काली अथवा महाकाली नदीको मुहानको पहिचान र निर्धारण, डेलिनेसन एन्ड डिटर्मिनेसन, यही नै एजेन्डा हुनुपर्छ। यो एजेन्डामा तय भयो भनेदेखि कालापानी हाम्रो भूभागमा आउँछ र भारतीय फौज त्यहाँबाट तुरुन्त उठेर जान सक्नुपर्छ। अब यस्तो एजेन्डा हाम्रो प्रधानमन्त्रीले अहिलेसम्म राखेको मलाई चाहिँ थाहा छैन र त्यसकारणले अब रहनुपर्छ। र हेर्नुहोस्, वार्ता भारतसँग वार्ता गर्न चान्चुने कुरा छैन। भारत चाम्रो छ, हेर्नुहोस्, एकदम चाम्रो। त्यसकारण वार्ताको निमित्त हाम्रो नेपालीवालाहरू सुसज्जित रहनुपर्छ, अध्ययन हुनुपर्छ, अनुसन्धान गरिनुपर्छ, पुराना नक्सा डकुमेन्टहरूले के भन्छ भन्ने कुराहरू चाहिँ त्यो पनि अध्ययन गर्नुपर्छ। र अनि त्यसपछि आएर यो लिपुलेख कालापानी लिम्पियाधुरासँग सम्बन्धमा चाहिँ भारतले भारतकै हो भन्यो भने नेपालले कसरी जवाफ दिने, त्यो तयारी गर्नुपर्छ अघि। अब त्यस कारणले यस्ता तयारी र अन्तिममा भारतले यसो पनि भन्न सक्छ है, मैले एउटा एज्युम गरेँ, एउटा कल्पना गरेँ, भारतले ल यो जमिन तपाईँकै हो तर हामीलाई 100 वर्षको निमित्त चाहिँ लिजमा दिनुहोस् भनेर भन्यो भने नेपालले के भन्ने? खै हाम्रो रणनीति हुन्छ भन्ने कि हुँदैन भन्ने? हुँदैन, हामी लिजमा दिँदैनौँ, हामी आफै उपयोग गर्छौँ भन्ने कि अथवा भारतले संयुक्त उपयोग गरौँ नि त, तपाईँको पनि सेना राख्नुहोस् न भनेर भन्न पनि सक्छ। भारतले अझ अर्को चिनलाई यो चाहिँ त्रिदेशीय क्षेत्रमा पर्ने भएको हुनाले लिपुलेख कालापानी लिम्पियाधुरा चीन भारत र नेपालले उपयोग गरौँ भनेर भारतले भन्यो भने के भन्ने? खोइ हाम्रो रणनीति, निकासको रणनीति के हो? त्यसकारणले यस्तो हामीले अध्ययन गर्नुपर्छ। र मैले यसै कुरालाई सरकार, हाम्रो सरकारलाई पनि जानकारी होस् र सामान्य जनतालाई पनि जानकारी होस् भनेर मैले 2 हप्ता अगाडि एउटा पुस्तक प्रकाशित गरेको छु, ऐतिहासिक सीमा नक्सा सङ्ग्रह। त्यसमा 90वटा नक्सा हालेको छु। त्यो नक्सा मात्रै हालेर हेरेर त्यो अनुसार हाम्रो नेपालको वार्ता टोली सुसज्जित हुने हो भने भारतीय सेना कालापानीबाट उठेर जान्छ। हेर्नुहोस्, अब प्रमाण मैले हालेको छु त्यसमा। लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाकोदेखि लिएर लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी, चिनको नेसनल लाइब्रेरी अफ बेजिङ, अनि अमेरिकाकै जोन एफ केनेडी लाइब्रेरी, 11-12वटा पुस्तकालयबाट चाहिँ सङ्कलन गरेको नक्साहरू इन्टरप्रेसन गरेर हालेको छु। र मैले अन्तिममा त्यो किताबमा मैले के पनि चाहिँ अब सुझाव गरेको छु सरकारलाई भनेकोदेखि वार्ता जुनसुकै तहबाट गए भए तापनि त्यो वार्तामा जाने हाम्रो टोलीले चाहिँ पुरानो उखान अनुसार है, स्यालको शिकारमा बाघको खजाना बोकेर जानुपर्छ। हेर्नुहोस्, शिकार त स्यालको, शिकार त भनौँ अब वार्ता त अब कालापानी सम्बन्धी, तर उसले अनेक बखेडा झिक्न सक्दछ। अब उद्घोषक महोदयले भन्नुभयो पश्चिम प्यारातालको कुरा आउँछ, अघि पूर्वतर्फ इलामको सन्दकपुरको कुरा आउँछ, अनि त्यसपछि इलामको पशुपति नगरको फाटकको आधा रोपनी जमिन हाम्रो मिचेको कुरा आउँदछ, पश्चिमको अब कञ्चनपुरको टनकपुरको कुरा आउँछ, टनकपुरको ब्यारेज उनले बनाउँदाखेरि हाम्रो 222 हेक्टर अब जमिन मिचेको छ, यस्ता सबै कुरा आउँछ। त्यस कारणले हाम्रो नेपालले राम्रो गृह कार्य गर्नुपर्छ। र म अन्तिममा के भन्छु भने भारतले उठाउन सक्छ कालापानीबाट सेना, किन? म एउटा उपमा दिन्छु, हेर्नुहोस्। अब हाम्रो नेपालमा सम्वत 2009 सालदेखि 26 सालसम्म हाम्रो नेपालको उत्तरी क्षेत्रमा 18वटा इन्डियन चेकपोस्ट थियो, 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो, 17 वर्षसम्म बसेको। त्यो चाहिँ तत्कालीन सरकारवालाहरूले बुद्धिमत्तापूर्ण तरिकाले, चाप्लुसीपूर्ण तरिकाले, कूटनीतिक हैसियतले राम्रो तरिकाले भारतसँग कुराकानी गरेको हुनाले 17 वर्षसम्म हाम्रो नेपालको उत्तरी खण्डमा बसेको भारतीय इन्डियन चेकपोस्ट सर्लक्क हटेर गएको थियो। त्यो बेलामा हेर्नुहोस्, वार्ता गर्ने बेलामा चाप्लुसीपूर्ण रणनीति अपनाउनेमा म नाउँ लिन्छु यदुनाथ खनाल, विज्ञ जो नेपालको चाहिँ भारतका लागि र चिनको लागि राजदूत भइसकेका विज्ञ, उसले ठुलो भूमिका खेलेका थिए। हेर्नुहोस्, त्यस्तै गरेर अब आएर चाहिँ अब भीमबहादुर पाँडे त्यो बेलामा भारतले इन्डियन चेक उठाएको बेलामा हाम्रो नेपालको भारत दिल्लीमा राजदूत थिए, उनले पनि भूमिका खेले।
सोमबार नआउने।
अब सचिव क्षेत्र विक्रम राणा, अब त्यसपछि आएर शाह, हगि शाह र अरू यस्ता धेरै अब पदमबहादुर खत्री, ऋषिकेश शाह, कीर्तिदेवी विष्ट, राजा महेन्द्रको कुरा गर्छु, यिनीहरू सबैको चाप्लुसीपूर्ण तरिकाले गर्दाखेरि इन्डियाले सर्लक्क 18वटा चाहिँ भारतीय चेक उठाएर लग्यो, उसको मुहार कालो भएर।
ठुलो आउँछ। दोस्रो होइन, दोस्रो होइन, दोस्रो ठुलो छिमेकी।
नेपालले यस्तो रणनीति खेल्यो कि अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको मुहार कालो नहुने गरिकन चाप्लुसीपूर्ण तरिकाले त्यो उठाएर पठायो।
म जानु पर्दैन, यहाँ एम गरेर मात्रै त्यो सिधै बनाइदिन्छु पछाडिबाट। त्यो ठुलो छैन, यहाँ वरै गरेर यता एम गरेर
अनि त्यसपछि यहाँबाट उठेर जाने भारतीय सैनिकलाई नेपालले माला लगाएर आदर गरेर बिदा गर्यो। उनीहरू पनि हाँसी हाँसी गरेर नेपाल छोडेर गए।
नि सिधा आउनु देख्छ नि दाइ।
यस्तो तरिकाको चतुरतापूर्ण, अब मैत्रीपूर्ण भनौँ, चाप्लुसीपूर्ण कुरोको रणनीति अपनाएर हाम्रो सरकारले, वर्तमान सरकारले पनि काला पानीबाट भारतीय फौजलाई उठाएर पठाउन सक्षम हुनुपर्छ।
त्यो घर त्यहाँ छ नि, सोमबार नआइदिनु, सोमबार
होइन भनेदेखि आफ्नो पद मात्रै अडाउने, आफ्नै कुरा मात्रै गर्ने, आफ्नै आसेपासेलाई विभिन्न ठाउँमा चाहिँ नियुक्ति फियुक्ति गर्ने हो भनेदेखि चाहिँ सीमा समस्याको निकास हुँदैन।
हो, यहाँदेखि विक्रमराजको दाइकोबाट यता
र उहाँले गर्नु भएन भने पनि हाम्रा छोरा नातिले अवश्य यो निकास ल्याउँछन्, तर हामीले बोलिरहनुपर्छ, जानकारी गराइराख्नुपर्छ।
दुई घर। मेरो।
हाम्रा छोरा नाति भाइहरूलाई जानकारी गराएर अब एउटा तथ्यतापूर्ण तरिका उहाँहरूलाई गऱ्यौँ भने एक दिन फिर्ता आउँछ। अब यो सरकार सक्षम भयो भने यसै बेलामा आउँछ, नभए अर्को सरकारले पनि फिर्ता ल्याउनुपर्छ र यसको निकास हुन्छ। हामी तपाईँ सबैले सरकारलाई दबाब सिर्जना गर्नु पर्यो भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समाजकाे आवाज.com।